हाराहारी काम पनि भइसक्यो। अरू काम गर्नलाई हामीलाई ठिकै लामो समय हो। स्कुल आएको छन्, उनीहरूका पनि यो महालेखालेको अहिले आयो के भन्यो भन्दाखेरि यो रड पनि ख्याल जान लागिसक्यो, यो छिटो गर्नुहोस् भनेर भन्नुहुन्छ। हामी अत्यन्तै मर्कामा छौँ। यो गैँडाकोट नगरपालिकामा बसोबास गर्ने समुदायमा हामी लगभग लगभग 60% आदिवासी जनजाति छौँ। जनजातिको समग्र नेतृत्व गरेर चाहिँ एउटा सङ्ग्रहालय हाम्रो चाहिँ लोप हुन लागेको हाम्रो चाहिँ यो सांस्कृतिक रहोस् न, यो भोलि एउटा पर्यटक केन्द्र पनि बन्छ, त्यो राज्यकै हो भन्ने खालमा लाग्दाखेरि पनि त्यो सुनाइ नभएको हुँदाखेरि हजुर आउँदाखेरि हामी देखाउन पायौँ। उहाँ दाजु हामी हुनुहुन्छ, एकदमै हामी नजिकबाट यो चाहिँ।
ल प्रधानमन्त्रीले माल्यार्पण गर्न लागिरहनु भएको छ। सम्पूर्ण वीर शहीदहरूप्रति सम्मान गर्दै वीर शहीद लखन थापाको धन्यवाद अध्यक्ष कमरेड प्रचण्डलाई। हामी महासंघले विषय आफ्नो।
आज नेपालका प्रथम शहीदका रूपमा स्थापित र परिचित लखन थापाको यो शालिगमा माल्यार्पण गर्न पाउँदा मलाई र हामी सबै टिमलाई खुसी लागेको छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको लागि भवन निर्माणको समस्या नै मुख्य समस्या। उहाँहरूले एउटा सांस्कृतिक सङ्ग्रहालय जस्तो पनि इतिहास झल्किने गरिकन भवन बनाउन जो कोसिस गर्नुभएको रहेछ, केही काम अगाडि पनि बढेको छ, केही बाँकी छ भन्ने कुरा मलाई सुनाउनु भयो। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। मेरो मात्रै होइन, मसँगै आउनुभएको हाम्रो पार्टीका नेता साथीहरू सबैको पनि ध्यान आकर्षित भएको छ। मेरो तर्फबाट तपाईँहरूलाई सहयोग हुन्छ, किन लखन थापालाई प्रथम शहीदको रूपमा स्थापित गर्न हामीले धेरै बहस, धेरै सङ्घर्ष गर्नु परेको थियो। त्यसकारण हामीसँग कहीँ न कहीँ एउटा भावनात्मक सम्बन्ध पनि छ लखन थापासँग। मैले निरङ्कुशता विरोधी आन्दोलनको प्रथम शहीदको रूपमा र गणतन्त्र नेपालको मैले प्रथम प्रधानमन्त्रीको रूपमा मेरो जिम्मेवारी छ भन्ने मैले महसुस गरेको छु। अहिले धेरै भन्नु छैन, नयाँ वर्ष सुरु भएको छ हिजोदेखि। नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरू सबैप्रति हार्दिक शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।